नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, स्क्रिनमा एकजना पूर्व अर्थमन्त्री जनार्दन शर्मा र एकजना वर्तमान अर्थमन्त्री वर्षमान पुनको तस्बिर हेर्नुहोस्। यी दुवै नेता माओवादी पार्टीका हुन्। अब आज म नेपालमा उद्योग धन्दा चलाउनेहरूलाई, लगानी गर्नेहरूलाई माओवादीहरूले कसरी दुःख दिन्छन् र आफ्नो जीवनमा रूपान्तरण ल्याउँछन् भन्ने कुरा उदाहरणसहित प्रस्तुत गर्दैछु। माओवादीहरू जब जङ्गलमा थिए त्यो बेला उनीहरूले चन्दा आतङ्क मचाउँथे, बम पड्काउँथे, बैंक लुट्थे, निर्दोषहरूलाई पनि सुराकीका आरोप लगाएर हत्या गर्थे। उनीहरूको त्यस्तो कार्यले देशको अर्थतन्त्र चौपट भएको थियो। अहिले माओवादीहरू जङ्गलमा हुँदाको जस्तो काम त गर्दैनन्, तर फरक तरिकाले देशको अर्थतन्त्र ध्वस्त पार्ने काम गर्छन् भनेर चर्चा हुने गर्छ। यसको मुख्य नेतृत्व त आजसम्म विध्वंसको मात्रै प्रतीक बन्न सकेका प्रधानमन्त्री प्रचण्डले गरिरहेका छन्। उनका चेलाहरू पनि यसमा गुरुभन्दा चाहिँ कम छैनन्। भयो के भने जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनले आर्थिक वर्ष 2078-79 को बजेट ल्याए। त्यो बजेट मार्फत उनले फलामको धुलो विदेशबाट ल्याएर नेपालमा डन्डी बढाउने उद्योगहरूलाई प्रोत्साहन गर्न, विद्युत खपत बढाउन र रोजगारी बढाउन भनेर टनमा 5% को दरले लाग्दै आएको भन्सार कर 1% झारिदिए। त्यो बेला स्पन्ज आइरन अर्थात् फलामे धुलो ल्याएर नेपालमै बिलेट वा सोझै रड बनाउने केही जायन्ट उद्योगहरू मात्रै थिए। तत्कालीन अर्थमन्त्री शर्माले स्पन्ज आइरन ल्याएर रड बनाउनेहरूलाई यस प्रकारको छुट त दिए, तर फलामे लट्ठा अर्थात् बिलेट ल्याएर रड बनाउनेहरूका लागि चाहिँ करमा कुनै छुट दिएनन्। शर्माको यो कार्यले धुलोबाट रड बनाउने उद्योगहरूलाई राहत भयो, तर बिलेटबाट रड उत्पादन गर्नेहरूको लागत ह्वात्तै बढ्यो, जसका कारण उनीहरूले धुलोबाट रड उत्पादन गर्नेहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगे। राज्यको कुनै कामले केही लगानीकर्ताहरू मालामाल हुने, कोही सडकमा आइपुग्ने अवस्था हुनु भनेको त्यो राज्यले गरेको अत्याचार हो। त्यो बेला त्यस्तै नै भएको थियो। शर्माले करका दरमा यस प्रकारले हेरफेर गर्न उनी ठुला आइरन उद्योगबाट प्रभावित भएका थिए भनेर टिप्पणी पनि भएको थियो। अब चाहिँ यो प्रकरणमा माओवादीकै अर्का नेता हालका अर्थमन्त्री वर्षमान पुनले फेरि अर्को बदलाव गरे। यसै पटकको बजेट मार्फत उनले स्पन्ज आइरनमा लाग्दै आएको 1% भन्सार करलाई बढाएर 2.5% पुर्याए। अर्थात् जसले तयारी बिलेट ल्याउँछ उसले 5% भन्सार कर तिर्नुपर्छ। त्यसमा प्रति टन 2500 रुपैयाँ पनि अन्तशुल्क बुझाउनु पर्थ्यो। त्यो अन्तशुल्क पनि पुनले हटाइदिए। सरसर्ती हेर्दा तयारी बिलेट आयात गरेर रड बनाउने र धुलो ल्याएर रड बनाउनेलाई प्रतिस्पर्धाको समान अवसर प्राप्त होस् भन्ने आशय पनि देखिन्छ। अर्कोतिर एउटै पार्टीका दुई नेताले 2 वर्षको अन्तरमा एउटै प्रकरणमा करको दर बिना औचित्य फेरबदल गरेको पनि देखिन्छ। यदि धुलो फलामलाई दिएको छुट सही हो भने अहिले छुटमा गरिएको कटौती सही कसरी हुन्छ? अनि अहिलेको कटौती सही हो भने पहिले जनार्दन शर्माले दिएको छुट कसरी सही हुन्छ? एउटै पार्टीका दुई नेता, एउटा नेता एक खाले उद्योगीसँग मिल्ने कर घटाउने, अर्को नेता अर्को थरी उद्योगीसँग मिल्ने फेरि कर बढाउने जस्तो देखिन्छ। जनार्दन शर्माको पालामा बिलेट ल्याएर उद्योग चलाउनेहरूलाई सडकमा पुर्याउने प्रयास भयो। अहिले धुलो फलाम ल्याउनेहरूको घाँटी समाउने काम भयो। अर्थात् यी माओवादीहरू आलो पालो मिलाएर कहिले कसको घाँटी समाउँछन्, कहिले कसको समाउँछन्, जे गरेर भए पनि आफ्नो जीवनमा चाहिँ आमूल परिवर्तन ल्याउँछन् नै ल्याउँछन् जस्तै भएको छ। राज्यले भन्सारमा छुट दिएपछि उद्योगहरूले 30 देखि 40 अर्ब रुपैयाँ लगानी गरे। यो 2 वर्षमा कर छुट देखेर लगानी गरिसकेपछि लगानी उठाउने अवसर समेत नदिई फिर्ता लिने यस्तो नीति संसारका कुनै पनि मुलुकमा हुँदैन। 2 वर्ष अघि दिइएको छुट 2 वर्षपछि बन्द हुन्छ भन्ने थाहा भइदिएको भए उद्योगीहरूले लगानी नै गर्दैनथिए होलान्। यदि छुट फिर्ता लिनु नै छ भने कम्तीमा भइसकेको लगानी उठाउने अवसर दिनुपर्छ कि पर्दैन त? आलोपालो मिलाएर सबैको ढाड सेक्ने, अर्थतन्त्र शिथिल बनाउने, हावादारी अपेक्षाहरू देखाएर बजेट तयार पार्ने काममा माओवादी नेताहरू संलग्न हुँदै आएका छन्। माओवादीहरूको विध्वंसकारी विगतलाई नजिर मान्ने हो भने यिनीहरूबाट देशमा बसी खान, गरी खान कसैलाई पनि दिँदैनन्। तर विगतको नजिर नै एक मात्रै सत्य हो, यो अपरिवर्तनीय हो भनेर हामी दावी गर्दैनौँ। अर्थमन्त्री वर्षमान पुन आफै ऊर्जा मन्त्री हुँदा विद्युतीय सवारीमा कर लगाउनु हुँदैन भन्थे। अहिले यिनैले विद्युतीय सवारीमा सर्वाधिक कर बढाएका छन्। युवराज खतिवडा भन्ने व्यक्ति अर्थमन्त्री हुँदा चकलेटमा कर छुट दिन्थे। जनार्दन शर्माले सेनेटरी प्याड उद्योगलाई घुँडा टेकाउने र विदेशी तयारी प्याड भित्राउन सहज हुने गरी करमा बदलाव गरे।
3 करोड नेपालीको भाग्य भविष्यको फैसला गर्ने अधिकार जनताले यी नेताहरूको हातमा दिएका छन्। राज्यको सर्वोच्च स्थानमा बसेर नेताजीहरू चाहिँ दिल्लगी पारामा निर्णयहरू गर्छन्। यदि यस्तो होइन भने एउटै नीति, सिद्धान्त, आदर्श पछ्याउने दलका दुई नेताको 2 वर्षको फरकमा बेग्ला बेग्लै नीति लिएर नेपालीको थाप्लोमा यिनीहरू किन थोपर्छन् त? बितेका 7-8 वर्षमा राष्ट्रिय ऋण 7 खर्बबाट बढेर 23-24 खर्ब पुगेको छ। यो ऋणको सावा ब्याज तिर्न विकासका लागि छुट्याइने रकमभन्दा ज्यादा छुट्याउनुपर्छ। अब सोध्न मन लागेको प्रश्न चाहिँ के हो भने 24-24 खर्ब ऋण लिएर यी शासकहरूले यो देशका जनताका लागि गरिदिएको काम चाहिँ के हो त? जनताले पाएको केही छैन, तर ऋण थोपरिएको छ 24 खर्ब। 3-4 खर्ब त वर्षेनी किस्ता मात्रै तिर्नुपर्ने अवस्था छ। 24 खर्ब ऋणको भारीले थिचिएका जनताको खुट्टामा चप्पल छैन। ऋण थोपर्ने प्रधानमन्त्रीको हातमा 78 लाखको रोलेक्स घडी बाँधिएको छ। सारमा भन्नुपर्दा हामी नेपालीलाई यस्तो हालतमा पुर्याउने यी सबै अपराधीहरू हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। केही नयाँ विषय र केही फलोअप विषय पनि कार्यक्रममा समावेश गरेका छौँ। आजको कार्यक्रममा भारतमा हिन्दू कार्डको राजनीति ओह्रालो यात्रामा लागेको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस्तो अवस्थामा धर्मलाई राजनीतिसँग जोडेर रोटी सेक्न खोज्ने नेपालका दलहरूको प्रयास के सफल होला? यस सन्दर्भमा एक विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यस्तै गिरिबन्धु टी स्टेट प्रकरणका सन्दर्भमा नेपाली काङ्ग्रेसका महामन्त्रीले संसदलाई झुक्क्याउन खोजेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। यस प्रकरणमा महामन्त्री शर्माले लुकाउन खोजेको तथ्य आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै न्यू रोडको पार्किङ प्रकरणको फलोअप विषय पनि आजको कार्यक्रममा छ। काठमाडौँ महानगर पछि नहट्ने सङ्केत देखिएको छ र अर्कोतर्फ महानगरले फुटपाथ चौडा बनाउनका लागि भत्काएको ठाउँमा सडक विभागले कालोपत्रे गरेसँगै न्यू रोड क्षेत्रमा फेरि पनि पार्किङ हुन थालेको विषय आजको कार्यक्रममा दृश्यसहित देखाउनेछौँ। र त्यस्तै बर्दियाका एक परिवारको दुखद अवस्था देखाउनेछौँ। खास गरी यो परिवारको उठीवास लाग्ने अवस्था बनेको छ र यो अवस्था कसका कारण सृजना भयो त्यो पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। र साउदीमा अलपत्र परेको छोराको उद्धारका लागि उदयपुरबाट हाम्रो कार्यालयसम्म आइपुगेको एउटा परिवारको पुकार पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 स्क्रिनमा देखिरहनु भएको छ। कार्यक्रम अवधिभर तपाईँले आफ्नो समस्या, आफ्ना गुनासाहरू, गाउँठाउँमा भएका व्यथिति विसङ्गतिबारे पनि जानकारी गराउन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारतको लोकसभा निर्वाचनको प्रारम्भिक मत परिणामले बीजेपीको धर्म राजनीति असफल हुने सङ्केत गरेको छ। यो सन्दर्भबाट नेपालमा धर्मको राजनीति गर्नेहरूले पाठ सिक्न जरुरी छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 83%ले तालीमा र 17%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो सन्दर्भबाट नेपालमा धर्मको राजनीति गर्नेहरूले पाठ सिक्न जरुरी छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काङ्ग्रेससँग गठबन्धन हुँदा नियुक्त भएका 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलाउने भएको छ। नयाँ गठबन्धन बमोजिम आफ्ना कार्यकर्तालाई राजदूतका रूपमा व्यवस्थापन गर्न सरकारले यस्तो निर्णय लिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, आज प्रतिनिधि सभामा विशेष समय लिएर नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले एक दमदार भाषण गर्नुभयो। उहाँले गिरिबन्धु टी स्टेटको जमिन साँठफेरको नाममा बेचेर खाने योजना अनुरूप भूमि सम्बन्धी ऐन संशोधन गराउँदा काङ्ग्रेसले धुवाधार विरोध गरेको थियो भनेर प्रमाण पेश गर्नुभयो। राष्ट्रिय सभामा र प्रतिनिधि सभामा त्यही बेला काङ्ग्रेसले संशोधन प्रस्ताव हालेको, तर त्यो प्रस्ताव संसदले अस्वीकृत भएको दावी गर्नुभयो। सांसद शर्माले मिति समेत उल्लेख गरेर काङ्ग्रेसका सांसदले त्यही बेला विपक्षमा उभिएर सो कुकर्म संसदबाट पास हुन नदिने प्रयास गरेको तर्क प्रमाण पेश गर्नुभयो। अर्कोतिर प्रतिनिधि सभाबाट भूमि सम्बन्धी ऐनको 8औं संशोधन सर्वसम्मतिले पास भएको, त्यसमा काङ्ग्रेसले विपक्षमा मतदान नगरी सो कुकर्ममा आफ्नो दल पनि घुमाउरो शैलीमा सहभागी भएको तथ्य लुकाउनु भयो।
उहाँले राष्ट्रिय सभामा अहिले पनि रहेको अभिलेख हेर्न सबैलाई आग्रह गर्नुभयो, तर सांसद शर्माले प्रतिनिधि सभामा रहेको अभिलेख चाहिँ हेर्नु भनेर चुनौती दिन सक्नु भएन, किनभने प्रतिनिधि सभामा रहेको अभिलेख हेर्ने हो भने भूमि सम्बन्धी ऐनमा गरिएको संशोधनमा काङ्ग्रेसको पनि हिस्सेदारी प्रमाणित हुन्छ। हो, यो हिस्सेदारी प्रमाणित हुने तथ्य उहाँले लुकाउनु भयो। काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले आज संसदमा कसरी कपटपूर्ण ढङ्गले आफ्नो दलिल पेश गर्नुभयो र यसको पुरा तथ्य के हो त, हेरौँ यो विशेष फलोअप रिपोर्ट।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले भनेका छन्, राष्ट्रिय सभामा कंग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। कंग्रेसले त्यसको विपक्षमा मतदान गर्यो। 76 भदौ 30 र 31 गते राष्ट्रिय सभाको त्यो अभिलेख हेर्न सकिन्छ, जुन अहिले पनि सुरक्षित छ। राष्ट्रिय सभा अगाडि प्रतिनिधि सभामा कंग्रेसका सांसदहरू दिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणि राज भण्डारी र देवप्रकाश तिमिल सेनाले संशोधन दर्ता गर्नुभयो। सांसद शर्माको यो भनाइ सुन्नुहोस्।
काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ।
सांसद शर्माले राष्ट्रिय सभामा अभिलेख रहेको त्यो अहिले पनि पढ्न सकिने भनेका छन्। उनले ऐन संशोधन गर्ने बेला कंग्रेसले राष्ट्रिय सभामा संशोधन दर्ता गराएको तर संसदले अस्वीकृत गरेपछि त्यो सभाबाट संशोधन विधेयक बहुमतले पारित भएको बताए। सांसद शर्माले राष्ट्रिय सभामा भएको घटनाक्रमबारे भनेका कुरा सत्य देखिन्छन्। उनले भने बमोजिम नै राष्ट्रिय सभाबाट विधेयक बहुमतबाट पारित भएको थियो, तर यो क्रममा विश्वप्रकाशले प्रतिनिधि सभाबाट विधेयक कसरी पास भएको थियो, प्रतिनिधि सभाको अभिलेखमा चाहिँ के छ त्यो कुरा गएर हेर्नु भनेर चुनौती दिन सकेनन्, किनभने यस्तो चुनौती दिँदा कंग्रेसमाथि नै धर्मसङ्कट आउने उनले बुझेका थिए। त्यही भएर सांसद शर्माले राष्ट्रिय सभाको तथ्य निकाले, प्रतिनिधि सभाको तथ्य जानाजान लुकाए। सांसद शर्माले प्रतिनिधि सभामा भएको घटनाक्रम लुकाउन खोजे पनि हामीले त्यो तथ्य खोजेका छौँ। प्रतिनिधि सभामा 76 भदौ 3 गते मंगलबारको बैठकमा के के भयो त्यसको विवरण यो हेर्नुहोस्। प्रतिनिधि सभाको 49औं बैठकमा भएको यो विवरण आज विश्वप्रकाशले पुरै लुकाए अनि राष्ट्रिय सभामा कंग्रेसले भूमि सम्बन्धी संशोधन विधेयकको विपक्षमा मतदान गरेको कुरा मात्रै सुनाए। त्यो दिन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ दिएकी थिइन्। त्यो दिन संसदमा कंग्रेसका सांसदहरू पुष्पा भूषाल, प्रकाश रसाइली आदिले पनि बोलेका थिए। त्यसपछि भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075लाई सभामुखले विधिपूर्वक 5 पटक निर्णयार्थ प्रस्तुत गरे। पाँचै पटक नेपाली कंग्रेसले समेत टेबल ठटाएर त्यो विधेयक पास गर्यो। विश्वप्रकाशले राष्ट्रिय सभाको अभिलेख अहिले पनि सुरक्षित छ, गएर अध्ययन गर्नु भनेर आज बोले, तर यहाँ देखाइएको यो अभिलेख चाहिँ प्रतिनिधि सभाको हो। यहाँ पाँचै पटक सर्वसम्मतिले स्वीकृत भयो भनेर लेखिएको छ। यो अभिलेख चाहिँ गएर हेर्नु भन्न विश्वप्रकाशले चाहेनन्। उनले लुकाएको तथ्य हेर्नुहोस्। सांसद शर्माले निकै जोड दिएर राष्ट्रिय सभाबाट बहुमतले विधेयक पास भएको कुरा उठाए, तर उनले प्रतिनिधि सभामा चाहिँ सर्वसम्मतिले किन पास भयो विधेयक भन्ने कुरा निकाल्दा पनि निकालेनन्। अर्थात् विश्वप्रकाश शर्माले आज संसदमा सबैलाई अल्मल्याउने एकतर्फी र आफू अनुकूलका कुरा मात्रै निकाले। प्रतिनिधि सभामा सर्वसम्मतिले पास भएको कुरा ननिकाली राष्ट्रिय सभामा बहुमतले संशोधन विधेयक पास भएको कुरा मात्रै उनले गरिरहे। विश्वप्रकाशको आजको दाबी र प्रतिनिधि सभामा सर्वसम्मतिले विधेयक पारित भएको यो अभिलेख एकसाथ हेरौँ सुनौ, जुन विश्वप्रकाशले अरूलाई आज सुनाउन देखाउन चाहेका थिएनन्।
काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ।
काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ।
यति हुँदाहुँदै पनि विश्वप्रकाशले आज गृहमन्त्री रवि लामिछानेलाई दिएको एउटा चुनौती निकै रोचक र महत्त्वपूर्ण भनेछ। उनले गिरिबन्धु बारेको फाइल खोल्ने होइन, यसबारे बोल्ने हिम्मत पनि गृहमन्त्रीमा छैन भनेका छन्। सहकारी प्रकरणमा रविका लागि एमाले थापेको काँधका कारण उनी गिरिबन्धुको फाइल खोल्न सक्ने नैतिक हैसियतमा छैनन्।
दर्शकहरू, गिरिबन्धु टी स्टेट प्रकरणको फलोअप रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आज संसदमा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जुन दावी गर्नुभयो त्यो दावी सहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ र यसको तथ्य के थियो त्यो पनि हामीले देखाएका छौँ। यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धेरै धेरै धन्यवाद। म बाहिर छु, तपाईँको भर्खर यति भनेको सुने, ब्याकग्राउन्ड सुन्न पाइनँ, के छ भन्नुहोस् त।
हस्, ठिक छ। तपाईँसँग हाम्रा केही प्रश्न छन्, त्यसको छोटो जवाफ हामी तपाईँबाट लिन्छौँ, छोटो समय हामी तपाईँबाट लिन्छौँ। अब मेरो पहिलो प्रश्न के हो भने, जस्तो यो गिरिबन्धु टी स्टेटको 70 बिघा जमिन काङ्ग्रेसले बेचेर कमिसन खायो भन्ने एमाले अध्यक्षको दावी छ। अब काङ्ग्रेसले यो विषयमा छानबिन गराउन दबाब दिने सङ्केत दिएको हो?
म यति भने, मेरो पूर्व प्रधानमन्त्री केपी ओलीप्रति असाध्यै सम्मान छ।
हजुर
वर्तमान राजनीतिमा उहाँ एउटा बुझेको, दुई तीनचोटि प्रधानमन्त्री भएको, समसामयिक विषयमा स्पष्ट बोल्ने मान्छे हो।
हजुर
उहाँको बोली बुझिन्छ, काम बुझिँदैन। तर मेरो सभापति शेरबहादुर देउवाको कहिलेकाहीँ बोली अलिक नबुझे जस्तो हुन्छ, काम बुझिन्छ।
हजुर
म उहाँलाई एउटा यति अनुरोध गर्न चाहन्छु, गिरिबन्धु टी स्टेटको बारेमा नीतिगत रूपमा धेरै कुरा कानुनहरू परिवर्तन क्याबिनेटमा लगेर गर्ने प्रधानमन्त्रीको नाउँ को हो भन्दा
हजुर
केपी ओली भनेर सामान्य ज्ञानमै भन्दा पनि केही फरक पर्दैन।
हजुर
उहाँले काङ्ग्रेसले गरो भनेर काहीँ देखाइदिनु भयो भने काङ्ग्रेसको साधारण सदस्यका रूपमा म राजनीतिमा बाहिर जान तयार छु।
ए हजुर
तर उहाँ जस्तो नेताले गलत कुरा गरेर जनतालाई भ्रमको राजनीति गर्न पाइँदैन भन्ने मात्र मेरो धारणा हो। मैले योभन्दा अगाडि पनि पार्लियामेन्टमा गिरिबन्धु टी स्टेटको बारेमा बोलेको थिएँ। अहिले सर्वोच्च अदालतको फैसला आइसक्यो। अदालतको फैसलाले के भन्छ भने युएसमा नीतिगत भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार नीतिगत भएको छ भने त्यसको प्रधानमन्त्री र क्याबिनेटका मन्त्रीहरूको इन्भल्भ हुन सक्छ भनेर भन्छ।
हजुर।
त्यतिखेर को को इन्भल्भ थिए हेरिदेऊ न, अरू म केही भन्न चाहन्न।
अब यो प्रतिनिधि सभाबाट संशोधन विधेयकमा समर्थनमा चाहिँ टेबल ठटाउन त्यो बेला काङ्ग्रेस चाहिँ कुन बाध्यतामा परेको थियो होइन, के कारणले बाध्यतामा परेको थियो, त्यो रहस्य आज खुलासा गरिदिनुहोस् न।
म एउटा होइन, टेबल ठटाउने नठटाउने कुरा,
किनभने टेबल ठटाएर तपाईँले सर्वसम्मति त गर्नुभयो नि।
टेबल ठटाउने नठटाउने कुरा होइन, त्यो टेबलको रेकर्ड पनि हेऱ्यो। दुई तिहाई बहुमतको सरकारले निर्णय गर्यो, काङ्ग्रेसले संशोधन प्रस्ताव गर्यो, यो ठिक छैन भनेर अप्पर हाउसमा राधेश्याम अधिकारी, लोवर हाउसमा केही मान्य सदस्यहरूले गर्नुभयो।
हजुर।
लोवर हाउसमा पनि गर्नुभयो, अप्पर हाउसमा पनि गर्नुभयो, यसको विरोध गर्नुभयो। तर त्यतिखेर दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमत नेकपाको थियो। जतिखेर माओवादी र एमाले थिए त्यतिखेर प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँले त्यतिखेर पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि सबै अधिकार थियो।
तर यहाँनिर प्रश्न के हो भने नि माननीयज्यू, जस्तो अप्पर हाउसमा बहुमतले पास भएको कुरा लोवर हाउसमा चाहिँ किन पास हुन सकेन त?
अनि
त्यहाँनिर तपाईँहरूले चाहिँ असहमति जनाउनु पर्ने थियो होला नि त, त्यहाँ तपाईँहरूको स्ट्यान्ड किन देखिएन?
तपाईँलाई एउटा कुरा भनौँ, त्यहाँ पनि दुई तिहाई झन्डै केपी ओलीको त्यतिखेर पनि बहुमत थियो।
हजुर
क्याबिनेटबाट उहाँले त्यो विधेयकलाई फिर्ता लगेर पनि क्याबिनेटबाट निर्णय गर्न सक्नुहुन्थ्यो। उहाँसँग दुई तिहाई बहुमत भएकोले हामीले केही गर्न सक्ने अवस्था थिएन।
हजुर
हामीले संशोधन प्रस्ताव राखेका थियौँ, हाम्रा मान्य सदस्यहरूले राख्नु भएको थियो। हाम्रो संशोधन फेल गरेर उहाँले क्याबिनेटमा गएर निर्णय गराउनु भयो। नीतिगत रूपमा त्यो भ्रष्टाचार नै थियो। केपी ओली त्यसमा इन्भल्भ हुनुहुन्छ हुनुहुन्न, म उहाँलाई दोषी ठहर गर्न चाहन्न।
हजुर।
तर यसको निष्पक्ष कुनै दिन छानबिन हुनुपर्छ।
सर्वोच्चले गरेको निर्णय कार्यान्वयन भएन भने मुलुक कहाँ जाने हो, त्यो विचार नेपाली जनता र सरकारले गर्नुपर्छ भन्ने मेरो धारणा र मेरो पार्टीको धारणा पनि त्यही हो।
ल ठिक छ। अब हजुर, अब रवि लामिछानेले गिरिबन्धुको फाइल खोल्ने होइन बोल्न पनि सक्दैनन् भनेर विश्वप्रकाश शर्माले भन्नुभयो। तपाईँको महामन्त्रीज्यूले आफ्ना महामन्त्रीको कुरामा तपाईँ त पक्कै पनि सहमत हुनुहुन्छ होला नै होइन, तर गृहमन्त्रीले फाइल खोलेरै छाड्छु भन्नुभएको छ, के भन्नुहुन्छ?
म त उहाँलाई त्यतिखेर फेरि एउटा धन्यवाद दिन चाहन्छु, उहाँले खोल्नुभयो भने।
हजुर
तर उहाँको राजनीति र अवस्था हेर्दाखेरि उहाँ कसैको पाउ चाट्न पुग्नु भएको छ, उहाँ निर्णय गर्न सक्नुहुन्न। उहाँले हिजो नो not again भनेका मान्छेको पछाडि लागेर सत्ताको राजनीतिमा सबै आफ्नो जीवनी उहाँसँग समर्पण गर्नुभएको छ, चाहे केपी ओलीमा होस् चाहे प्रचण्डमा होस्।
हजुर।
उहाँ प्रचण्ड र केपी ओली बाहेक अहिले 3 घन्टा टिक्न सक्नुहुन्न, 1 घन्टा होइन, 1 मिनट होइन, 1 सेकेन्ड होइन, 2 घन्टा 5 घन्टा टिक्न सक्नुहुन्न। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, रवि लामिछानेको जुन एउटा पत्रकारिता हुँदा इमेज थियो, राजनीतिमा उहाँले समाप्त गर्नुभयो। राजनीतिमा उहाँले अलिक गलत लाइन समातेर अगाडि बढ्नु भएको छ। उहाँले आफ्ना बारेमा सबै नेपाली जनतालाई केही समय सधैँ ढाक्न सकिँदैन, एक समय एकपटक ढाक्न सकिन्छ भन्ने सिद्धान्त उहाँले बुझ्नुपर्ने हो। तर उहाँलाई के भ्रम छ भने म अब गृहमन्त्री छु, उप प्रधानमन्त्री छु, सधैँ यही पोजिसनमा रहिरहन्छु भनेर। हामीले राजा ज्ञानेन्द्र पनि हेरेका छौँ, राजा ज्ञानेन्द्र मात्र होइन अरूलाई पनि हेरेका छौँ, राणालाई पनि हेरेका छौँ।
तर माननीयज्यू उहाँले के भन्नुभएको छ भने, माननीयज्यू, तर माननीयज्यू उहाँले के भन्नुभएको छ भने मेरो पद गए जाओस्, कुर्सी छाड्नु पऱ्यो छाड्नु परोस्, तर भ्रष्टाचारीलाई म छोड्दिनँ भनेर भन्नुभएको छ उहाँले।
सत्ताले सधैँ मान्छे कोही सदाका लागि टिक्दैन। उहाँले भन्ने एउटा गर्ने एउटा हो।
त्यो कसरी?
होइन, उहाँको इतिहास हेर्नुहोस् न, दुईटा नागरिकता लिने, दुईटा पासपोर्ट लिने, दुईटा श्रीमती लिने, अनि काम उल्टो गर्ने, जनतालाई एउटा गर्ने, लाचार बन्नु भएको छ उहाँ सत्ताका लागि। उहाँ सत्ताका लागि जसको पनि, चाहे शेरबहादुर देउवाको होस्, चाहे प्रचण्डको होस्, चाहे ओलीको होस्, हुँदा हुँदा यदि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यति मात्र प्रचण्डको पनि र त्योभन्दा तल कोही भयो भने सत्ताका लागि उहाँ जोसँग पनि कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ।
तपाईँहरूले चाहिँ खास गरी प्रधानमन्त्री दिँदाखेरि त उहाँ जानुभयो नि त।
काङ्ग्रेसलाई बौला कुकुरले टोकेको छैन, त्यसमा पनि मलाई त कहिले टोकेकै छैन।
हजुर
यो गलत कुराको प्रचार गरेर केही हुँदैन। प्रत्येक कुरा उहाँ रेकर्ड गर्ने, संसदमा गएर रोस्टममा गएर उहाँको अभिव्यक्ति हेर्दा सत्य मान्छेले गरेको जस्तो लाग्दैन। दुई प्याक खाएर गएको हो कि भनेर मलाई एकजना साथीले के भन्नुभयो भने अस्तिको दिन, तपाईँ संसदमा जाँदा दुई प्याक लाएर जानुहोस् भन्नुभयो, किन भनेको त त्यहाँ प्रस्तुत हुँदा त्यसरी हुँदा रहेछन्, किन तपाईँ सत्य भएर जानु भन्नुभयो।
हजुर।
यस्तो अभिव्यक्ति दिनु उहाँका लागि मात्र होइन, नेपालको इतिहासमा बीपी कोइराला प्रधानमन्त्री भएको पार्टीमा पहिला उहाँ गृहमन्त्री भएको मान्छे हो। गृहमन्त्री भएको बीपी कोइरालाको इमेजमा आज एउटा गृहमन्त्री भएको मान्छेले इमेज समाप्त गर्ने काम गर्नुभयो, जुन रोस्टममा गएर उहाँले अभिव्यक्ति दिनुभयो।
भनेको तपाईँको मतलब गृहमन्त्रीले अस्तिका दिनमा त्यो 32 मिनटको भाषण दुई पेग लगाएर गर्नुभएको थियो भन्ने तपाईँको दाबी हो?
प्याकको कुरा गर्ने मलाई एकजना मेरो मित्रले के भन्नुभयो भने, म बोल्दैछु एउटा विषय भन्दा तपाईँ पनि दुई प्याक लाएर बोल्यो भने अलि राम्रो हुन्छ कि, किनभनेदेखि गृहमन्त्री मात्र भएन, केही मान्छेहरूको अभिव्यक्ति सुन्दा काङ्ग्रेस मात्र होइन, एमाले मात्र होइन, संसदहरू त्यस्ता अभिव्यक्ति दिएर बोल्छन् कि भन्ने आभास भयो भने उहाँहरूले भन्नुभयो।
हजुर
मलाई दुःख लाग्यो, म भलै त्यो पक्षमा छुइनँ, तर त्यस्ता अभिव्यक्ति दिने मान्छे बीपी कोइराला गृहमन्त्री भएको गृहमन्त्रीको ओहदा हो यो।
हजुर।
तर अहिलेका गृहमन्त्रीको स्ट्याटस हेर्दा, पद्धति हेर्दा, प्रकार हेर्दा, उहाँको अभिव्यक्ति हेर्दा यस्ता मान्छे पनि गृहमन्त्री नेपालले बनायो, हाम्रा सन्तान र सन्ततिले बनायो भनेर 20 वर्ष, 50 वर्ष अथवा 200 वर्ष पछाडि हामीलाई थुक्ने दिन नआओस् भन्ने हाम्रो चाहना छ।
माननीयज्यू, अब तपाईँ एउटा कार्यक्रममा व्यस्त हुनुहुन्छ भन्ने जानकारी पनि मैले पाएको छु, तर मेरो अन्तिम प्रश्न के हो भने जस्तो अब काङ्ग्रेसले साँच्चै नै गिरिबन्धु,
हो, आज तोमोर, अप्पर तमोरको एउटा ठुलो ग्रान्ड प्रोग्राम छ यहाँ प्रधानमन्त्री।
ठिक छ, ठिक छ, धेरै समय लिएन। अब अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न के हो भने काङ्ग्रेस साँच्चै नै गिरिबन्धु टी स्टेटको माया गर्छ भने भूमि सम्बन्धी नौं संशोधन विधेयक तपाईँहरू लिएर जानुहोस्, हदबन्दी छुटको जग्गा साँडफेर वा स्थानान्तरण गर्नै नपाइने भनेर संशोधन तपाईँहरू हाल्नुहोस् न त। संसदले विधेयक अस्वीकार गरेछ भने त्यो पनि हेर्न लायक विषय नै हुनेछ नि, लैजानुहुन्छ?
गिरिबन्धु टी स्टेटको बारेमा होइन, हदबन्दीको कुरामा हाम्रो आफ्नै कुरा छ, तर हदबन्दीका नाउँमा व्यापार र व्यवसाय गरेर कमिसन खान पाइँदैन भन्ने हाम्रो धारणा छ।
हजुर
हदबन्दीको बारेमा पुनरावलोकन गर्नै पर्छ। अहिलेको बेलामा 2021 सालको भूमि सुधार नीति अहिलेका लागि लागू नहुन सक्छ, तर त्यो नाउँमा पोलिसीगत कमिसन खाने काम हामीले गर्नु हुँदैन। यो देश र जनताको लागि यो सबभन्दा ठुलो दुर्भाग्य हो। कसैले गरेर अदालतले यो गर्नु हुँदैन थियो भन्दा नैतिकता छ भने, चाहे गृहमन्त्रीले यो मापासेका बारेमा गरेको निर्णय होस्, चाहे अदालतले अहिले गिरिबन्धु गरेको निर्णय होस्, यी दुईटै गलत थिए भनेपछि नेतृत्वले सोच्नुपर्छ, म गलत थिएँ भने मैले नैतिकतामा के क्वेसन्स गर्ने, नैतिकता मेरो के हो, बारेमा मैले भोलि जनताको बारेमा के जवाब दिने भनेर चाहे गिरिबन्धुमा गरेका कुराहरू हुन्, चाहे मापासेमा गृहमन्त्रीले ती रातो के अरे पहेँलो ज्याकेट लाएर जनताको बिचमा उभ्याउने गलत निर्णयको कुरा होस्, यी दुईटै गलत थिए भनेर अदालतले गरेको निर्णय उहाँहरूले माफी माग्नुपर्छ र उहाँहरूलाई
हजुर, ठिक छ। तर हाम्रो कन्सर्न के हो भने, हजुर, हाम्रो प्रश्न के हो भने ओलीले त्यसलाई मास्ने गरी विधेयक संशोधन विधेयक लगे भने तपाईँहरू त्यसलाई जोगाउनका निमित्त लग्न सक्नुहुन्छ त? त्यो तयार छ काङ्ग्रेस भन्ने हो।
के विषयमा फेरि भन्नुहोस् त, फेरि भन्नुहोस्।
जस्तो ओलीले त्यो गिरिबन्धु टी स्टेटलाई चाहिँ मास्नको निमित्त संशोधन विधेयक लिएर जानुभयो, तर त्यसलाई जोगाउनको निमित्त तपाईँहरू चाहिँ अर्को संशोधन विधेयक लिएर जानुहोस् न, सक्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
म तपाईँलाई एउटा कुरा भनौँ, राजनीतिमा आस्था आफ्ना हुन्छ, आफ्नो आदर्श हुन्छ, आफ्नो आस्था हुन्छ, आफ्नो मूल्य हुन्छ, आफ्नो मान्यता हुन्छ।
हजुर
हाम्रो पुग्ने ठाउँ एउटै होला। यो बाटोबाट गए पुगिन्छ भनेर ओलीजीलाई लागेको होला, मलाई अर्को बाटोबाट पुगिन्छ भन्ने लागेको होला।
हजुर
मलाई सर्ट बाटोबाट नेपाली जनताको सुख शान्ति समृद्धि यो बाटोबाट गए हुन्छ भन्ने हामीलाई लागेको होला। म यति भने मुलुकलाई विकास र निर्माणका बाटोमा समृद्धि र समृद्धिको बाटोमा लान हामी कसैले गलत काम गरेर समर्थन गर्ने पक्षमा छैनौँ।
हजुर,
ओलीजीले यो गृहमन्त्री स्टेटको बारेमा जे ल्याउनुहुन्छ ल्याउनुहोस्, तर गलत कार्यको काङ्ग्रेसले समर्थन गर्दैन। राम्रो काम छ भने ओली मात्र होइन, प्रचण्डजी, अब हाम्रो रवि लामिछानेजी, अरू अरू कसैले ल्याए पनि हामी समर्थन हुँदा हुँदा अमरेशले ल्याए पनि गर्छौँ। एउटा तलको पार्टी एक सिट मात्रै जित्नेले पनि राम्रो कामको ल्याउनु पर्यो।
हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले बेला बेला सम्झिनुभयो, म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, मेरो व्यक्तिगत स्वार्थ केही छैन, मुलुकवासीको समृद्धि र उन्नतिका लागि हाम्रो सधैँ समर्थन जसले गरे पनि हुन्छ, तर कुरा एउटा काम अर्को गर्ने प्रति हामी सधैँ विरुद्धमा रहन्छौँ।
हजुर,
धन्यवाद।
हस् दर्शक महानुभावहरू, हामीले माननीय रामहरि खतिवडासँग संवाद गऱ्यौँ गिरिबन्धु टी स्टेटका सम्बन्धमा। यो विषयलाई हामी निरन्तर रूपमा पछ्याइ नै रहेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, भारतमा सत्तारूढ भारतीय जनता पार्टी बीजेपीले धर्मको राजनीति गर्दै आएको छ। झन्डै 80% हिन्दूको आबादी रहेको भारतमा हिन्दूवादी राजनीतिले बीजेपीलाई राम्रै फाइदा दिएको थियो। हिन्दू बहुल मुलुकमा बीजेपीले गरेको धर्मको राजनीतिले उसलाई 10 वर्ष त एकल बहुमतका साथ सत्तामा विराजमान गरिदियो। तर यसपटकको चुनावमा धर्मको राजनीतिलाई भारतीय मतदाताले खास रुचाएनन्। बीजेपीलाई सत्ता चलाउन प्रष्ट बहुमत पनि दिएनन्। चुनावी प्रचारको बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै देशका 14% मुसलमानलाई बिझाउने गरी विवादास्पद अभिव्यक्ति पनि दिएका थिए। हिन्दुस्तानमै हिन्दुत्वको राजनीति कमजोर देखिन थालेको यो परिवेशमा के नेपालमा हिन्दुत्वले राजनीतिक बजार कब्जा गर्ला? हेरौँ यो विश्लेषणात्मक रिपोर्ट।
छिमेकी मुलुक भारतमा हिन्दुत्वको राजनीति गर्दै आएको भारतीय जनता पार्टी बीजेपीले सन् 2019 को आम चुनावमा लोकसभाको 543 मध्ये एक्लैले 303 सिटमा विजय प्राप्त गरेको थियो। हालसम्म भएका 18वटा लोकसभा निर्वाचनमा बीजेपीले प्राप्त गरेको 5 वर्ष अघिको 303 सिट नै हालसम्मका लागि सर्वाधिक ठूलो उपलब्धि थियो। झण्डै 80% हिन्दू भएको भारतमा 142 करोड जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई हिन्दुत्वको एजेन्डामा लपेट्न भारतीय जनता पार्टी बितेका 10 वर्ष सर्वाधिक सफल रह्यो। बीजेपीले सन् 2014 को लोकसभा निर्वाचनमा पनि 282 सिट प्राप्त गरेको थियो। अर्थात् बितेका 10 वर्षदेखि भारतमा बीजेपीको एजेन्डालाई जनताले बहुमत नै दिँदै आएका थिए। सन् 1989 देखि भारतमा हिन्दू राजनीतिलाई जनताले पनि कम बढी समर्थन गर्दै आए। यदि बितेका 10 चुनावमा भारतीय जनता पार्टीले प्राप्त गरेको सफलताको ग्राफ हेर्ने हो भने 5 वर्ष अघि बीजेपीले पाएको 303 सिट नै धर्म राजनीतिको उत्कर्ष बिन्दु हो भन्नुपर्ने हुन्छ। भारतका बहुसंख्यक हिन्दू मतदातालाई आकर्षित गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 4 महिना अघि अयोध्याको निर्माणाधीन राम मन्दिरको उद्घाटन गरेका थिए। राम मन्दिरको निर्माण अहिले पनि पूरा भइसकेको छैन, तर कुनै समय बाबरी मस्जिद भएको स्थानमा राम मन्दिर बनाउने बीजेपीको पुरानो माग र दाबीलाई भारतको सर्वोच्च अदालतले मान्यता दिएपछि बीजेपीले अयोध्यामा राम मन्दिर बनाउने कुरालाई प्रतिष्ठाको विषय बनाएको थियो। अदालतले बाबरी मस्जिदकै राम मन्दिर बनाउने भन्ने सम्बन्धमा परेको मुद्दामा लामो समय सुनवाई गरेपछि सो क्षेत्र राम मन्दिरकै भएको फैसला सुनाएको थियो। लगत्तै सत्तारूढ बीजेपीले राम मन्दिर निर्माणलाई तीव्रता दियो। तर चुनावको मितिसम्म पनि निर्माण पूरा नहुने भएपछि प्रधानमन्त्री मोदीले निर्माणाधीन मन्दिरमै भगवान रामको मूर्तिको प्राण प्रतिष्ठा गराएका थिए। विवादका बीच यसो गर्नुको उद्देश्य भारतका हिन्दू मतदातालाई आकर्षित गर्नु थियो। अनौठो के भयो भने यसपटकको लोकसभा निर्वाचनमा भारतीय मतदाता बीचमा हिन्दू कार्ड पनि अपेक्षा अनुसार बिक्री भएन, किनभने अघिल्लो पटक 303 सिट प्राप्त गरेको बीजेपी यसपटक 240 सिटमा खस्केको छ। तर बीजेपी संलग्न नेसनल डेमोक्रेटिक एलायन्स एनडीएले भने 293 सिटमा विजय हासिल गरेका कारण सरकार चाहिँ भारतमा फेरि पनि बीजेपीले नै बनाउँदैछ। फेरि पनि नरेन्द्र मोदी नै भारतको प्रधानमन्त्री बन्दैछन्। आउँदो शनिबार प्रधानमन्त्रीका रूपमा मोदीले लिने शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुने भएका छन्। चुनावी प्रचारका क्रममा भारतीय प्रधानमन्त्री मोदीले मुसलमानहरूप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको भनेर भारतीय चुनाव आयोगमा उजुरी पनि परेको थियो। उनले प्रतिपक्षी भारतीय कङ्ग्रेस पार्टीले गरिब हिन्दू महिलाहरूको गहना खोसेर धेरै बच्चा जन्माउने मुसलमानहरूमा बाँडिदिने घोषणापत्र तयार पारेको छ भनेर अभिव्यक्ति दिएका थिए। मोदीको अभिव्यक्ति मूलत भारतका बहुसंख्यक हिन्दू मतदाता आकर्षित गर्नमा केन्द्रित थियो। भारतका टेलिभिजनहरू र मूलधारका धेरैजसो पत्र पत्रिकाहरू समेत सत्ताधारी दलले प्रभावमा पारेर आफ्नो पक्षमा प्रचार गराएको भनेर भारतमा गोदी मिडियाका रूपमा ती सञ्चार माध्यमहरू बितेको 10 वर्ष बदनाम भए। भारतको निर्वाचन आयोग, आयकर विभाग, सीबीआई जस्ता सशक्त निकायहरूमा समेत सरकारले आफू अनुकूलका कर्मचारीहरू राखेर प्रतिपक्षी तह लगाउने हतियार बनाएको भनेर ठूलो विवाद भएको थियो। राज्यका संयन्त्रहरूलाई आफू अनुकूल दुरुपयोग गर्दा पनि बीजेपीले चाहे जस्तो निर्वाचन परिणाम नआएको भनेर अहिले भारतमा टिप्पणी हुने गर्छ। भारतमा बीजेपीले जस्तै नेपालमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दुत्वको राजनीति गर्दै आएको छ। नेपाली कङ्ग्रेसमा पनि एउटा समूह हिन्दुत्व वा हिन्दू राष्ट्रको पक्षमा छ। भारतमा धर्म राजनीति गर्ने दलले बहुमतसम्मको उडान भरेर अहिले अवतरण गरेको छ। धार्मिक कट्टरतामा नेपालभन्दा भारतीय समाज बढी जब्बर मानिन्छ। भारतमै यस्तो कट्टरता बिक्री हुन छाडेपछि तुलनात्मक रूपमा बढी उदार नेपाली समाजले हिन्दुत्वमा आधारित धर्म राजनीतिलाई कति अघि बढाउँछन् भन्ने नयाँ बहस सुरु भएको छ।
दर्शक महानुभावहरू, भारतमा खास गरी धर्मको राजनीति गर्ने बीजेपीले जुन किसिमको परिणाम भोग्नु पर्यो, त्यसै गरी त्यो परिणामलाई लिएर नेपालका राजनीतिक दलहरू जो धर्मको नाममा आफ्नो राजनीतिक रोटी सेकिरहेका छन्, उनीहरूले समेत पाठ सिक्न जरुरी छ भन्ने सन्देश यसबाट प्राप्त भएको छ। सोही सन्दर्भमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। ऋण लिने क्रममा कुनै साहुलाई आफ्नो जमिन नै नामसारी गरेर दिने अनि ऋण चुक्तापछि जमिन फिर्ता लिने शर्त राखेर लिखत गर्नेहरू होसियार हुनुपर्ने भएको छ। ऋण लिन गरिने यस प्रकारको व्यवहार चल्तीमा भए पनि यो तरिका जोखिमपूर्ण पनि हुन सक्छ। बर्दियामा एक सामान्य मगर परिवारको 12 कट्ठा जमिन साहुले आफ्नो नाममा राखेपछि उनले फेरि बैङ्कमा बन्दगी राखेर ऋण चलाए। अहिले प्रथम ऋणी मगर परिवार ऋण चुक्ता गर्न तयार छ, तर जमिन बैङ्कले रोक्का गरेको छ। मगर परिवारको जमिन बैङ्कमा राखेर ऋण लिनेहरूले सावा ब्याज नतिरिदिँदा बैङ्कले लिलामीको 35 दिने सूचना निकालेको छ। पीडित परिवारले 9,25,000 लिएर 12 कट्ठा जमिन नामसारी गरिदिएका थिए। नामसारी गरेर जग्गा लिनेहरूले बैंकमा त्यही जमिन राखेर 80 लाख रुपैयाँ झिके। हेर्दा हेर्दै मगर परिवार सडकमा आउने अवस्था बनेको छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
ऋण लिन आफ्नो जमिन नै साहुको नाममा राख्दा बर्दिया बडैयाताल 4 की 64 वर्षकी प्यारी मगर्नी परिवारको उठीबास लाग्ने अवस्था बनेको छ। बाँके नेपालगञ्ज बस्ने दिपा अधिकारी र पङ्कज गुप्ताका कारण उनको जग्गा लिलाम हुने सङ्घारमा पुगेको छ। प्यारी मगर्नी परिवारले साहु दिपा अधिकारीसँग 9,25,000 रुपियाँ ऋण लिएका थिए। त्यो ऋण ब्याजसहित चुक्ता गरेपछि उनीहरूको 12 कट्ठा जमिन पनि साहुले फिर्ता गर्ने भनेर दुई पक्षबीच लिखत भएको थियो। तर साहु दिपा अधिकारीले मगर परिवारले धितोका रूपमा उनको नाममा पास गरिदिएको जमिन बर्दियामै रहेको एनआइसी एसिया बैंकको शाखा कार्यालयमा धितो राखेर 80 लाख रुपियाँ ऋण निकालिन्। सो ऋणको सावा ब्याज तिरिनन्। अहिले बैंकले धितो लिलाम गर्ने तयारी गरेको छ। मगर परिवारले लिखतमा भएको शर्त विरुद्ध अधिकारीले आफूहरूको जमिन बैंकमा धितो राखेर ऋण निकालेको र सो ऋण नतिरिदिँदा आफूहरू घरबार विहीन हुने अवस्थामा पुगेको पीडा सुनाइरहेको छ। अहिले बैंकले सावा ब्याज जोडेर करिब 90 लाखको हिसाब निकालेर लिलामको लागि 35 दिने सूचना पनि निकालिसकेको छ। आफ्नो जग्गा लिलामी हुने सङ्घारमा पुगेपछि मगर परिवार आफ्नो पीडा पोख्न सोमबार हाम्रो कार्यालयमा आइपुगेका छन्।
त्यति 8 लाख हो, 8 लाख हामी 11 लाख दिँदा पनि ब्याज समेत दिँदा पनि फर्काउनु भएन। अब कहाँ जाने त हामी? लास्ट यति हो, मेरो त केही छैन। अब मेरो छोराहरूलाई कहाँ राख्ने? छोराहरूले भन्छन् मलाई, हामीलाई त आमा घरबाट पनि राखिदिनु भएन, मलाई हामीलाई सोद्धा पनि सोध्नु भएन भने छोराहरूले।
पङ्कज गुप्ता हुने, दिपा अधिकारी हुने, म कतिपटक गएँ नेपालगञ्ज। अनि दिपा अधिकारीले पनि भन्छ म हुन्छ हुन्छ गर्दैछु गर्दैछु मात्रै भन्ने, त्योभन्दा अरू केही नभन्ने। अनि पङ्कज गुप्ता र दिपा अधिकारी मिलेर अनि यो दुइटाले चाहिँ अब 15 दिन 10 दिन 2 दिन यस्तो 5 दिन पुलिस चौकी हुने जाने हो भने जम्मा एक हप्ताको टाइम लैजान्छन् अनि रिटर्न गर्दैनन्।
नातिनीको पढाइ खर्च जुटाउन उनीहरूले जग्गा दिपा अधिकारीलाई पास गरिदिएर ऋण लिएका थिए। यो ऋणको ब्याजदर वार्षिक 12% हुने भनिएको थियो। यो लेनदेन मिलाउन मालपोत कार्यालयका कर्मचारीहरूलाई रिस्पोत दिन 1 लाख रुपियाँ लाग्ने भन्दै पङ्कज गुप्ताले ऋणी परिवारसँग 1 लाख रुपियाँ लिएर 8,25,000 मात्रै दिएका थिए। यो उपक्रममा दिपा अधिकारी र गुप्ता दुवैको मिलेमतो रहेको पीडितहरू बताउँछन्। तर एक वर्षपछि मगर्नीको परिवारले सम्झौता अनुसार पैसा तिर्न खोज्दा जग्गा फिर्ता पाएनन्। जग्गा फिर्ता गर्न भन्दा अनेक बहाना बनाएर हालचाल गरेको गुनासो पीडित परिवारको छ।
कति भने सर मैले बाबु यस्तो नगरिदिनु होला, अनि मेरो छोराहरू कहाँ जानुन् कता जानुन् भनेर भेट गर्दा पनि मैले भने कति फेर म उहीँ गएँ नेपालगञ्जै धाएँ कति फेर भने मान्नु भएन सर। उहाँ कोही सरले पनि मेरो हेर्नु भएन।
प्रहरी र वडा कार्यालयमा भएको सहमतिमा जग्गा फिर्ता गर्ने सम्झौता अहिलेसम्म फिर्ता गरिनन्। सम्झौता अनुसार जग्गा फिर्ता नपाएपछि मगर्नीको परिवार न्यायका लागि वडा कार्यालयमा पुगे, प्रहरी कार्यालयमा पनि पुगे। बडैयाताल गाउँपालिका वडा नम्बर 4 र प्रहरी कार्यालयको रोहबरमा फरक फरक मितिमा दुई पक्षबीच सम्झौता भयो। दुई निकायमा भएको एउटै प्रकृतिको सम्झौता बमोजिम मगर्नीको परिवारले जग्गा फिर्ता पाएनन्। चेक दिइएको बैंक खातामा पनि पर्याप्त रकम थिएन।
दिपा अधिकारले जग्गा लगाउनु भयो, यहाँ हुनुहुन्छ बनाइदिने उहाँको ज्वाइँ, यी दुईवटा सम्पर्कमा पनि आन्नन्, जति फेर भने पनि भाग समातेर राख्नुहुन्छ। यहाँले हामीलाई मर्नेसम्म बनाउनु भयो। यहाँले
पङ्कज गुप्ताले पनि साँची छ नि त, उसले हो नि त एक वर्षमा रिटर्न गरिदिन्छु भन्ने,
साँची बस्नु भएको छ, लगेको उहाँले नै हो।
दिपा अधिकारी नै हो लग्ने। अनि पङ्कज गुप्ताले चाहिँ म साँची हो नि त, ऊ पनि उसले चलाएको, उनी दुइटै हुन् नि त, उनी त सासु ज्वाइँ हुन्।
बैंकको पनि मिलेमतोको आशंका। जग्गा लिने मान्छे भन्छन् एक महिनाभित्र समस्या समाधान हुन्छ। 3 वर्ष अघि यो जग्गाको प्रचलित मूल्य प्रति कट्ठा 3 लाख थियो। यो हिसाबमा पनि 12 कट्ठा जग्गाको मूल्य करिब 36 लाख हुन आउँथ्यो। अहिले 12 कट्ठा जमिनको प्रचलित मूल्य 50 लाख हाराहारीमा रहेको उनीहरू बताउँछन्। अनौठो विषय के छ भने बैंकले 50 लाखको जग्गामा 80 लाख रुपियाँ ऋण प्रवाह गरेको छ। बैंकले ऋण दिँदा प्रक्रिया पनि पूरा नगरेको पीडित परिवारको दावी छ। उनीहरूले घर खाली गर्न बैंकका कर्मचारी आएपछि मात्रै आफ्नो जग्गा बैंकमा राखेर ऋण लिएको पत्तो पाएका थिए। 35 दिनै सूचना निकालिएको र ऋणीले सावा ब्याज बापतको रकम तिरेमा जग्गा फुकुवा गर्ने एनआइसी एसिया बैंकको बाँसगढी शाखाले जनाएको छ।
उहाँ जाल जेलमा परेको भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ। उहाँहरूको जग्गा उहाँहरूले प्राप्त गर्ने अवस्था हुन्छ कि हुँदैन अब?
किन पैसा दिनु दिइहाल्छौँ भने है, उहाँ जसले लोन लिएको छ उसले हाम्रो लोन पैसा दिन्छ, हामी तिरेर दिइहाल्छौँ। के छ।
धितोको रूपमा ऋणीबाट पाएको जग्गालाई अनुचित ढङ्गले बैंकमा फेरि बन्दकी राखेर ठूलो रकम ऋण लिने प्रक्रियामा दिपा अधिकारीका आफन्त समेत रहेका पंकज गुप्ता पनि संलग्न छन्। यस सम्बन्धमा हामीले अधिकारीसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। उनका आफन्त गुप्ताले भने मगर परिवारको जमिन चाँडै फिर्ता गर्ने प्रयास भइरहेको जानकारी दिए।
भनेपछि उहाँले जग्गा पाउनुहुन्छ?
हजुर, जग्गा नै हो। तिनीहरूले उता पनि कुरा गरेको थियो नेपालमा, उता पैसा आउने कुरा भइसक्यो, यो महिना सर्ट आउट हुन्छ सर।
दिपा अधिकारी र पंकज गुप्ताका कारण मगर्नी परिवारले विगत 2 वर्षदेखि हैरानी मात्रै बेहोर्दै आएका छन्। कागज प्रमाण र सम्झौता पत्र सबै हुँदा पनि उनीहरूले न्यायको अनुभूति गर्न पाएका छैनन्।
दर्शकहरू, यो परिवारको उठीबास लाग्ने स्थिति बनेको छ र यस प्रकरणमा जोडिएकी अर्की दिपा अधिकारीलाई हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ तर सम्पर्क हुन सकेन। यो लेनदेन मिलाउन मालपोत कार्यालयका कर्मचारीलाई घुस दिन 1 लाख रुपैयाँ लाग्ने भन्दै पंकज गुप्ताले ऋणी परिवारसँग 1 लाख रुपैयाँ लिएर उनलाई कुलमा 8,25,000 मात्रै दिएका थिए र यदि गुप्ताले 1 लाख रुपैयाँ कर्मचारीलाई घुस दिएका हुन् भने यो पनि अर्को गम्भीर मामिला छ। स्मरण रहोस्, घुस लिने र दिने दुवै कानुनी सजायको भागदार हुन्छन्। त्यसकारण यो विषयलाई गम्भीरताका साथ सरकारवाला निकायले पनि हेरोस्, आफ्नो ध्यानाकर्षण गराओस् र यस विषयलाई हामी पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। स्थानीय तहका प्रमुखबारे छलफल गर्ने थलो प्रतिनिधि सभा हो। जुन व्यक्ति संसदमै छैन उसले संसदमा आएर जवाब दिने पनि होइन भने उसका लागि संसदबाट प्रश्न, सुझाव, सल्लाह दिनुको के अर्थ? आफ्ना अध्यक्ष केपी शर्मा ओलीबारे काठमाडौँका मेयर बालेन शाहले कटाक्ष गरेपछि रिसाएका कार्यकर्ता योगेश भट्टराईले हालै संसदमा बालेनलाई उपदेश दिन थाले। संसदमा कुन विषय प्रवेश गराउने कुन नगराउने भन्ने हाम्रा माननीयज्यूहरूले ख्याल गर्न छाडेका छन्। यस्तो अनौठो परिस्थिति सृजना हुनुको कारण चाहिँ न्यु रोडमा बढाउन खोजिएको फुटपाथ अनि बढाउन नदिने गरी उत्रिएको सडक विभागको टकराव हो। नेकपा एमालेका नेता रघुवीर महासेठले सम्हालिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागसँग काठमाडौँ महानगरको चर्काचर्की परेपछि अहिले धेरैलाई जिज्ञासा छ कि न्यु रोडमा फुटपाथ विस्तार होला। जहाँको फुटपाथ विस्तार गर्ने भनिएको छ त्यहाँका वडा अध्यक्ष भन्छन् फुटपाथ विस्तार त जसरी पनि हुन्छ। हेरौँ यो फलोअप रिपोर्ट।
काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार गर्ने कामबाट काठमाडौँ महानगरपालिका पछाडि नहट्ने भएको छ। फुटपाथ विस्तार गर्न भन्दै महानगरले सडक काटेपछि सडक डिभिजन कार्यालय काठमाडौँले हतार हतार कालोपत्रे गरेर महानगरको फुटपाथ विस्तारमा अवरोध सिर्जना गरेको थियो। तर सडक डिभिजनले अवरोध गरे पनि फुटपाथ विस्तार योजना नरोकिने सम्बन्धित काठमाडौँ महानगर 24 नम्बर वडाका अध्यक्ष विनोद कुमार राज भण्डारीले बताएका छन्। फुटपाथ विस्तारमा कानुनी उल्झन आए त्यसलाई समेत सामना गर्ने अध्यक्ष राज भण्डारीको जवाब छ।
वडावासीको माग, जनताको माग अनुसारले यो फुटपाथ चाहिँ हामी विस्तार गर्नैपर्छ। यो हाम्रो 6-7 महिना अगाडि नै नीति तथा कार्यक्रममा समावेश भएर आइसकेको हुनाले यसमा विरोध गर्ने कुनै तुकै छैन। किन यो तपाईँहरू पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यो पेटी यति साँघुरो अवस्थामा छ। अन्य वडाको हकमा सायद ठुलै पेटी होला, तर जुन अहिले वस्तुस्थिति त्यहाँको भौगोलिक स्थिति अनुसार त्यो हामीलाई चाहिँ जायज देखेकोले मैले त्यसमा समर्थन चाहिँ गरेको।
न्यू रोडको फुटपाथ विस्तारमा विवाद भएपछि मेयर बालेन शाहले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेका थिए। सडक डिभिजन कार्यालय काठमाडौँले फुटपाथ विस्तारको योजनामा आफूहरूसँग समन्वय र स्वीकृति नलिई सडक काट्न सुरु गरेको भनेर असन्तुष्टि जनाएको थियो। यता सम्बन्धित वडाका अध्यक्ष विनोद कुमार राज भण्डारीले पनि सडक डिभिजनले महानगरसँग समन्वय नगरी कालोपत्रे गरिएको बताएका छन्।
अब यसमा त अचम्मै लाग्यो, देशभरि सडकको अवस्था देखेकै हो सबैले। यहाँ चाहिँ रातोरात पनि पिच हुने। मलाई चाहिँ सडक विभागसँग भन्नु के थियो भने हाम्रो वडामा आउनलाई उहाँले पूर्व जानकारी हामीसँग समन्वय गर्नुपर्ने कि नपर्ने, कुनै समन्वय बिना नै एउटा चाहिँ हुल हुजत गरेर त्यो आएर चाहिँ गर्यो। हामी यसमा लाग्छौँ, यसको घोर भर्त्सना पनि गर्छौँ। हामी यो चाहिँ फुटपाथ बढाएरै छोड्छौँ। यसको लागि चाहिँ अहिले हामी चाहिँ कानुनी उपचारको लागि हामी चाहिँ हाम्रो केन्द्रबाट चाहिँ हामी गइरहेको अवस्था छ।
अहिले न्यू रोडमा कतै 11 मिटर चौडा छ, कतै 13 मिटर पनि छ। सडकको चौडाइ झैँ फुटपाथको चौडाइमा पनि फरक फरक छ। औसतमा 2.5 मिटर चौडाइका सागुरा फुटपाथका कारण यस क्षेत्रमा पैदल यात्रुलाई हिन्डुलमा समस्या भएको महानगरको तर्क छ। सहरी सडक मापदण्ड 2076 को बुँदा नम्बर 4.3 मा पैदल यात्रुको प्रति घण्टा ओहोर दोहोरको आधारमा फुटपाथको चौडाइ निर्धारण गरिएको छ। न्यू रोडमा चाडपर्वमा प्रति घण्टा 4000 मानिस ओहोर दोहोर गर्छन्। यो आँकडालाई 4 मिटर चौडा फुटपाथ चाहिने सहरी विकास मन्त्रालयले बनाएको मापदण्डमै उल्लेख छ।
संघीय सरकार अन्तर्गतकै सहरी विकास मन्त्रालयले तयार पारेको मापदण्ड बमोजिम फुटपाथ विस्तार गर्न खोज्दा संघीय सरकार अन्तर्गतको अर्को भौतिक पूर्वाधार मन्त्रालयले अवरोध गरिरहेको महानगरको बुझाइ छ। महानगरले न्यू रोडमा दायाँ बायाँ 4 मिटरको फुटपाथ बनाउन खोजिरहेको छ। पहिले पार्किङ हुने सडकको भागमा महानगरले फुटपाथ बनाउन खोजेको हो। संघीय सरकारले नै तयार पारेको मापदण्ड बमोजिम फुटपाथ बनाउन खोज्दा पनि विवाद भएपछि महानगरले अब यस सम्बन्धमा एक अध्ययन समिति गठन गर्ने र समितिले दिएको सुझाव अनुसार अघि बढ्ने योजना पनि बनाएको छ। केही दिन अघिको महानगर कार्यपालिका बैठकमा वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले समिति बनाएर काम गर्नुपर्ने माग राखेका थिए। महानगरको चालु आर्थिक वर्षकै नीति तथा कार्यक्रममा फुटपाथ चौडा पार्ने योजना सर्वसम्मतिले स्वीकृत भएको थियो। जसअनुसार न्यू रोडको फुटपाथ विस्तार गर्न 3,19,20,000मा निर्माण सम्झौता पनि भएको छ। नगरसभाबाटै स्वीकृत योजनामा अहिले आएर विवाद भएको छ। केही स्थानीयले फुटपाथ विस्तार गर्दा न्यू रोडको ऐतिहासिकता मासिने तर्क गरेका छन्। उनीहरू केही दिन अघि विरोधमा पनि उत्रिएका थिए। तर फुटपाथ विस्तार गर्नुपर्ने माग राखेर निवेदन दिने पनि केही स्थानीय छन्। काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि स्वीकृति माग्दै सडक विभागलाई निवेदन दिएको थियो। 15 दिनसम्म पनि निवेदनमा कुनै जवाफ नदिएपछि स्वतः स्वीकृत भएको भन्दै काठमाडौँ महानगरले निर्माण अघि बढाएको थियो। यसरी सुरु गरिएको निर्माणका सामग्री सडक डिभिजन कार्यालयले खोसिदिएपछि बालेन शाहको निर्देशनमा महानगरले विभाग र डिभिजन कार्यालयको गेटमा एक एक ट्रक धुलो उपहार खन्याइदिएको थियो। धुलो उपहारले सडक डिभिजन, सडक विभाग, विभागीय मन्त्री रघुवीर महासेठ र नेकपा एमाले समेत तरङ्गित बन्यो। फुटपाथ विस्तारमा एमाले अवरोधक भएको ठहर गर्दै मेयर बालेन शाहले केही दिन अघि एमाले अध्यक्ष केपी ओली विरुद्ध कटाक्ष गर्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। आफ्ना अध्यक्षको बेइज्जत भएको ठानेर अस्वाभाविक रूपमा एमालेका सांसद योगेश भट्टराईले बालेनबारे प्रतिनिधि सभामा छलफल चलाउन खोजे।
म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो।
बालेन शाह र एमालेको जुहारीबीच सार्वजनिक खपतका लागि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूले पनि यस विषयलाई संसदमा प्रवेश गराइरहेका छन्।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनलाई। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त तपाईँ र बालेन शाह बीच कार्यपालिका बैठकमा भएको भनाभनको भिडियोको टुक्रा निकै भाइरल बन्यो। तपाईँले भन्न खोजेको कुरा धेरैले बुझेनन् जस्तो लागिरहेको छ र यस सम्बन्धमा मिडियाले मलाई केही सोध्दै सोधेन भन्ने खालको गुनासो पनि तपाईँको रहेछ। यो कुरा पनि मैले जानकारी पाएँ। अब यो अवसरमा भनिदिनुहोस् त, तपाईँले त्यसबेला भन्न खोज्नु भएको के थियो, संक्षेपमा भन्नुहोस्।
मिडियालाई सम्मान गर्ने, मिडियालाई माया गर्ने मान्छे भएको कारणले मिडिया भनेको भोइस अफ भोइसलेस। आज न्यु रोड घाइते छ, न्यु रोड समस्यामा छ होइन।
हजुर
त्यो भएको कारणले त्यो बेला मैले भन्न खोजेको कुरा के हो भने प्रमुखज्यूले न्यु रोड जस्तो ठाउँमा पेटी बढाउन खोज्नुभयो, त्यसको चाहिँ संवाद भएन, सहकार्य भएन, समन्वय भएन।
हजुर
न्यु रोड गेटदेखि जुद्ध शालिगसम्म, जुद्ध शालिगदेखि इन्द्रचोकसम्म र जुद्ध शालिगदेखि धर्मपथसम्म ती सेपमा जुन ऐतिहासिक होइन, नेपालमा पहिलोपल्ट सडकसँगै पेटी पनि हुनुपर्छ भन्ने इतिहास बोकेको त्यो सडक एउटा चाहिँ नेपालको व्यावसायिक दृष्टिकोणले पपुलर ल्यान्डमार्क, त्यहाँ यस्तो खालको चाहिँ कार्ययोजना लाँदाखेरि, यो खालको चाहिँ काम गर्दाखेरि स्थानीय वडाहरू 22, 23, 24 को वडा अध्यक्षसँग चाहिँ सहकार्य समन्वय जानकारी दिएर गरेको भए अझ राम्रो हुन्थ्यो होला र त्यहाँ करदाता मतदाताको एक खालको सार्वजनिक सुनवाई गरेको भए अझ राम्रो हुन्छ भन्ने मेरो कुरा थियो।
हजुर हजुर।
र यसमा सबै कुरा मेयर साहबले गर्ने हो भने वडा अध्यक्षको चुनाव किन गरिन्थ्यो होला? यो सहकार्य नभएको कुरा, संवाद नभएको कुरा, समन्वय नभएको कुरामा मेरो आपत्ति थियो। र यो कुरा आफ्नो वडामा विकास निर्माणको कार्य के भइरहेछ भन्ने कुरा, केन्द्रले के गरिरहेछ भन्ने कुरा मैले समाचारको माध्यमबाट थाहा पाउनु चाहिँ अलि दुःखपूर्ण भयो भन्ने कुरा मैले गुनासो गरेको थिएँ।
तर वडा अध्यक्षज्यू, तपाईँ एमाले पार्टीबाट निर्वाचित हुनुभएको जनप्रतिनिधि अनि पूर्वाधार मन्त्री रघुवीर महासेठ पनि एमालेकै अनि सडक विभाग मन्त्री महासेठ अन्तर्गतकै, सुन्नुहोस् न एकपटक सुन्नुहोस् न, त्यो विभागले के भन्छ भने जो एमालेका मन्त्री रघुवीर महासेठ अन्तर्गतको विभाग छ सडक विभाग, त्यो विभागले के भनिरहेको छ भने न्यु रोडको सडक मेरै अन्तर्गतको हो भनेर भनिरहेको छ।
होइन, यसमा मेरो आपत्ति छ। हजुर हजुर,
अब यहाँ फुटपाथ बढाउने कुरा भन्दा पनि राजनीतिक सङ्कट परेपछि तपाईँले बालेन शाहको विरोध गर्नुभयो भनेर टिप्पणी भइरहेको छ, अनि राजनीतिक रूपमा तपाईँलाई त्यस्तो केही बाध्यता थियो र यसबारे बताइदिनुहोस् त।
होइन, यसलाई यसरी बुझौँ। म उम्मेदवार हुँदाखेरि पक्कै पनि म एमाले थिएँ, सूर्य चिन्ह लिएर जितेको थिएँ। यो मेरो दोस्रो कार्यकाल हो।
हजुर
तर म वडा अध्यक्ष जितिसकेपछि मेरो चाहिँ राजनीतिक दायित्व त्यो एक खालको लोयाल्टी, पोलिटिकल लोयाल्टी आफ्नो ठाउँमा छ। तर मैले काम गर्दाखेरि वडावासीहरूको बिचमा मैले कहिले पनि एमाले भएर काम गरिनँ। त्यही भएको कारणले होला जनताले फेरि मलाई निर्वाचित गरेर माया गरेको छ। र यो कुरालाई राजनैतिक रूपमा चाहिँ भन्दा पनि यसलाई घटनाक्रमलाई कहाँनिर मोडियो भन्ने कुरा पनि बुझ्नु जरुरी छ।
हजुर,
र सम्यक भन्नुपर्छ, अब एउटै पार्टीमा भएको कारणले साथ सहयोग समर्थनको लागि मैले चाहिँ सम्पर्क गर्दाखेरि नीतिगत रूपमा नमिलेको भए उहाँले पनि गर्नुहुन्न थियो होला।
ठिक छ
ऐनमा स्पष्ट व्यवस्था छ। ऐनमा के व्यवस्था छ? सार्वजनिक सडक ऐन 2021 दफा 19 र उपदफा 1 बमोजिम कुनै पनि चाहिँ सार्वजनिक सडकमा केही गर्नु पर्दाखेरि सडक विभागसँग समन्वय गर्नुपर्ने, सहमति लिनुपर्ने जुन व्यवस्था त्यो सबैले लागू हुन्छ। हेर्नुहोस्, अर्को कुरा, इभेन चाहिँ सङ्घीय मन्त्री सांसदले, प्रदेशको सांसदले पनि वडाभित्र कुनै पनि काम गर्नु पर्दाखेरि स्थानीय वडासँग सहकार्य गर्नुपर्ने, सहमति लिनुपर्ने जुन व्यवस्था छ त्यो
ठिक छ, त्यसका विषयमा म केही बेरमा आउँछु। तर अब तपाईँले यसबिचमा विज्ञहरूको कुरा सुन्नुभएको छ कि छैन? सहरी विज्ञ, यातायात विज्ञहरूले फुटपाथ बढाउँदा नै यो चाहिँ बेटर हुन्छ भनेर भनिरहेका छन्, आफ्नो तर्फबाट भनिरहेका छन्।
अनि यो प्रश्न चाहिँ मेयर साहबसँग सोध्नुभयो हुन्थ्यो नि।
त्यसो भए यो सुन्नुहोस् न, तपाईँले भनिदिनुहोस् न, फुटपाथ बढाउँदा,
यो प्रश्न होइन, मेरो कुरा सुन्नुहोस् न, यो कुरा तपाईँले मेयर साहबसँग सोध्ने कि न? उहाँले के भन्नुभएको छ अस्ति?
हजुर
अध्ययन गरौँला रे। अध्ययन पहिला गर्ने कि पछि गर्ने? नाटकको लागि चाहिँ रिहर्सल पहिला गर्ने कि नाटक
तपाईँ भन्नुहोस् न त, तपाईँ भन्नुहोस् कि फुटपाथ बढाउँदा हानि के हुन्छ अनि नबढाउँदा हुने फाइदा चाहिँ के हुन्छ, पोइन्टमा भन्नुहोस् त।
होइन? न्यु रोडको सवालमा हाम्रो केही लिमिटेसनहरू, बाध्यताहरू छन्।
हजुर,
जस्तै सडक पनि सानै छ, सडकमा चाहिँ कति गाडी गुड्छ भन्ने कुरा चाहिँ अध्ययन गर्ने कि नगर्ने? न्यु रोड भनेको बजार हो, एउटा कम्प्लेक्स मार्केट हो। बहुआयामिक रूपमा, त्यो सामाजिक रूपमा, आर्थिक रूपमा, वित्तीय रूपमा सबै कुराले हेर्नुपर्ने विषय चाहिँ 81 हामी कुनै पनि वडा अध्यक्षसँग चाहिँ समन्वय सहकार्य नगरिकन, जानकारी नदिकन राति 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 हेर्नुहोस्, न्यु रोड जस्तो ठाउँमा राति राति काम गर्नुपर्ने बाध्यता के हो?
त्यो त उहाँले अध्ययन गरेरै गर्नुभएको होला, उहाँ आफै पनि एउटा इन्जिनियर हो उहाँले। हजुर,
हामीलाई खबर नगरिकन काम गर्नुपर्ने के हो? जबकि हामी सानो चोकमा चाहिँ ढुङ्गा छाप्दाखेरि बोर्ड राख्छौँ, यति इस्टिमेट भएको छ, यो अवधिभित्र सकिनुपर्ने, फलाना ठेकेदार भनेर जब चाहिँ हामी सूचना टाँसेर काम गर्छौँ भने न्यु रोड जस्तोमा राति स्थानीयहरूले चाहिँ जानकारी नदिकन राति काम गर्नुपर्ने कारण के हो? के सूचना छ, के छ त्यहाँ?
तर यहाँनिर कन्फ्युज भयो कि राति राति काम गरियो, समन्वय भएन भन्ने मात्रै तपाईँहरूको चाहिँ दुखेसो हो कि अथवा यो मापदण्ड नै मिलेन भन्ने हो त, के हो त?
होइन, त्यस के मिलेन?
मापदण्ड नै भएन, सडक पनि चाहिँ अलिकति चौडा हुनुपर्ने थियो।
होइन, यो कुरा धेरै कुराले हेर्नुहोस्, यसमा चाहिँ स्थानीयसँग चाहिँ आजभोलि डेभलपमेन्ट स्टडिजमा के भन्छ, बटम टु टप हो काम गर्ने शैली। जब स्थानीय उपभोक्ताहरूले चाहिँ माग गर्यो भने कन्ज्युमर हाम्रो चाहिँ सरकारवाले माग गर्यो भने त्यसको अध्ययन मूल्याङ्कन गरेर बजेट हाल्ने, कार्यान्वयन गर्ने, सहभागितामूलक विकास गर्ने जुन खालको त्यो पनि भएन। अर्को कुरा विधि विधान पनि नमानेको अवस्था छ। अरू पोस्ट इम्प्याक्ट एसेसमेन्ट नभएको अवस्था छ। अध्ययनको कुरा गर्नुभयो भने अध्ययन चाहिँ गर्दाखेरि विज्ञहरूसँग चाहिँ अध्ययन गर्ने, जसले यो योजना तर्जुमा गरेको छ, जसले यो योजना कार्यान्वयन गर्ने, उहाँले गर्नु कि गर्नुपर्ने कि नपर्ने? जब विरोध भएपछि, विमति भएपछि यसको गर्ने कि पहिल्यै अध्ययन गर्ने हो?
ल ठिक छ। अब यो तपाईँले चाहिँ एउटा अर्को तर्क के पनि गर्नुभएको छ भने फुटपाथ विस्तार गरेपछि न्यु रोडको संस्कृति सभ्यता पनि बिग्रिन्छ, मासिन्छ भनेर भन्नुभएको छ। यो अलिकति अनौठो पनि सुनिन्छ, के भन्न खोज्नुभएको स्पष्ट पार्नुहोस् त।
होइन, न्यु रोड भनेको चाहिँ सायद नेपालमा सबभन्दा पहिला व्यवस्थित रूपमा विकास भएको बजार हो। हाम्रा असन्न बजार छँदै थियो होइन, त्यो सँगसँगै आधुनिक रूपमा विकास भएको बजार भएको कारणले यहाँ विभिन्न कम्पनीहरूले चाहिँ फ्याक्टरहरूले काम गर्छ होइन। न्यु रोड भनेको चाहिँ यो कोर एरियाको चाहिँ प्रवेशद्वार पनि हो, गेटवे पनि हो र यसलाई कसरी बुझिन्छ भन्ने कुरा चाहिँ बहुआयामिक रूपमा छलफल हुनु पर्यो, अध्ययन हुनु पर्यो। हठात रूपमा जबरजस्ती काम गर्नु खोज्नुको आशय के हो भन्ने हामी सोध्दैछौँ। किन न्यु रोडलाई यसरी व्यवहार गर्दैछ? न्यु रोडको जनताले मतदाताले के अपराध गर्यो मेयर साहबको यो खालको व्यवहार हामी भोग्दैछौँ भन्ने
त्यसलाई त अझ महानगरले व्यवस्थित बनाउने प्रयास गरिरहेको जस्तो देखिन्छ।
होइन।
यसरी बुझ्दाखेरि विज्ञहरूले पनि ठिक छ भनिरहेका छन्।
फुटपाथ बढाउनेमा व्यवस्थित हुन्छ भने यो कुनै चाहिँ यो अवधारणै ठिक भएन।
सुन्नुहोस् न, तपाईँ हिजो आज जानुभएको छ, आज मात्रै हामी त्यहाँ पुगेका छौँ, आज मात्रै हामी न्यु रोडमा स्थलगत रूपमा पुगेका छौँ। त्यहाँ जुन पार्किङ निषेध गरिएको थियो त्यो ठाउँमा फेरि पनि मानिसहरू पार्किङ गर्न थालिसके। तपाईँ जानुभएको छ?
तपाईँले कस्तो प्रश्न गर्दै हुनुहुन्छ? म कहाँनिर कुरा गर्दै हुनुहुन्छ तपाईँ?
त्यही फुटपाथ जहाँ कालो पत्रे अस्ति भर्खरै विभागले कालो पत्रे गर्यो, महानगरले भत्काएको ठाउँमा, त्यो ठाउँमा अहिले मानिसहरूले पार्किङ गरिरहेका छन्। आज हामीले रिपोर्टिङ पनि गरेका छौँ त्यस सम्बन्धमा।
हजुर, त्यो ट्राफिक व्यवस्थापनको कुरा त ट्राफिक म्यानेजमेन्टले सोध्नु पर्यो नि।
हेर्न जानुभएको छ? तपाईँहरूले चाहेको न्यु रोड यस्तै हो त?
हामी फुटपाथ यहाँ प्रमुखज्यूले चाहिँ फुटपाथ किन बढाउनु खोज्नुभयो, त्यसको प्रश्नको एन्सर दिनुहोस् न।
मानिसहरूलाई सर्वसाधारणलाई हिँड्नको लागि सहज होस् भन्नका निमित्त।
अनि
अनि तपाईँहरूलाई त्यो चित्त किन नबुझेको त?
मैले के बुझिनँ भन्नुहोस् त, के बुझिनँ?
तपाईँको आशय त त्यस्तै देखिन्छ।
होइन होइन होइन, यसो हो के सही प्रश्न गर्नुहोस्, म सही उत्तर आउँछ, हेर्नुहोस् न।
सही प्रश्न गरेका छौँ, आम रूपमा जे उठेको छ त्यही प्रश्न गरेका छौँ।
हजुर हजुर
अब ठिक छ, अब कार्यक्रमको अन्तिमतिर पनि आएका छौँ। यो सडक डिभिजनले अवरोध गरे पनि फुटपाथ विस्तार योजना चाहिँ नरोकिने भनेर सम्बन्धित 24 नम्बर वडाका वडा अध्यक्ष विनोद कुमार राजभण्डारीले बताउनु भएको छ।
होइन, हजुर हजुर, उहाँको
सम्बन्धित वडाका अध्यक्षले यति भनिसकेपछि तपाईँले जस्तोसुकै तर्क गरे पनि कुतर्क गरे पनि अब यो योजनालाई केही प्रभाव पर्ला र?
होइन, त्यो उहाँको वडामा त्यो गर्न पाइन्छ, त्यसमा छुट छ, त्यसमा मेरो केही अवरोध हुँदैन है।
हजुर, तपाईँले त्यही अब्जेक्सन गराइसक्नु भएको छ त।
यो कुरामा मैले उहाँलाई फोन गरेर हजुर हजुर,
अनि उहाँको वडामा काम भइरहेको छ,
त्यो घटनाक्रमसँग मलाई किन जोड्नुहुन्छ तपाईँ? 24 वडामा 24 वडाको फुटपाथको कुरा हो यो, सिङ्गो न्यु रोडको कुरा हुँदैछ यहाँ।
कस्तो घटना? अहिले त त्यही भइरहेको छ नि त काम।
इन्द्रचोक मेरो वडामा पर्दैन, इन्द्रचोक भन्ने मेरो वडामा पर्दैन।
हजुर,
इन्द्रचोकको चाहिँ फुटपाथसँग चाहिँ विमति होइन। सिङ्गो न्यु रोडको चाहिँ टेन्डर प्याकेजमा गएको कारणले त्यहाँ सुरुवात भएर म कहाँ पनि त्यो कार्य योजना।
तर अब सुन्नुहोस्, अहिले जहाँ भइरहेको छ, जहाँदेखि यो विवाद सुरु भयो 24 नम्बर वडाबाट, त्यहाँका वडा अध्यक्षले जसले भने पनि जसरी भने पनि सडक विभागले भनोस् कि अथवा कोही वडा अध्यक्षले भनोस् कि यो योजना चाहिँ अगाडि बढ्छ, फुटपाथ विस्तार हुन्छ नै हुन्छ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर, ठिक छ ठिक छ।
के भन्नुहुन्छ?
त्यो उहाँको चाहिँ प्रतिबद्धता, उहाँको योजनामा मेरो समर्थन छ होइन, त्यसमा कुनै विमति छैन।
समर्थन छ? हजुर,
हजुर हजुर, एकदम एकदम। उहाँले आफ्नो चाहिँ वडाभित्र, आफ्नो चाहिँ कार्यक्षेत्रभित्र त्यो गर्न सक्ने छुट त छँदैछ, तर त्यसको लागि चाहिँ अब उहाँले को कोसँग समन्वय गर्नुपर्ने, सहमति लिनुपर्ने कुरा त उहाँको विषय हो। तर न्यु रोड क्षेत्र भनेको चाहिँ उहाँको मात्रै होइन। न्यु रोड क्षेत्र पनि न्यु रोड गेटदेखि धर्मपथसम्मको कुरा मेरो 22 वडाभित्र पर्ने कुरामा बिना सहमति त्यहाँ के गर्छु के नगर्ने हुन्छ र हुँदैन भन्ने अधिकार त मसँग पनि छ नि।
तपाईँ गर्न दिनुहुन्न त्यसो भए, अवरोध गर्नुहुन्छ आफ्नो वडामा?
अनि यो बिना सहमति बिना सहकार्य संवाद चाहिँ हुन सक्दैन।
हस् वडा अध्यक्षज्यू, समय र संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, हामीले न्यु रोडको पार्किङको सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीले आज पनि त्यहाँ रिपोर्टिङ गऱ्यौँ। बिचमा पार्किङ निषेध गरिसके पछाडि, महानगरले त्यहाँ हटाइसके पछाडि सवारी साधनहरू पार्किङ हुँदैन थिए, केही रूपमा सहज देखिएको थियो, न्यु रोड सफा पनि देखिएको स्थिति थियो, मानिसहरूलाई सहज पनि भएको थियो। आज फेरि त्यहाँ पार्किङ हुने गरेको दृश्य हामीले देखेका छौँ। त्यो विषय पनि कार्यक्रममा हामीले रिपोर्ट मार्फत देखाएका छौँ दर्शकहरूलाई। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको मलाई जानकारी प्राप्त भएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु।
नमस्कार,